साकेन्वा वैशाख शुक्ल पूर्णिमाको दिनबाट यो सुरु हुन्छ। उभौलीको अर्थ हो उभो, माथि लाग्नु। गर्मी बढेसँगै चराचुरुङ्गी र माछाहरू चिसो खोज्दै लेकतिर जान्छन्। यो खेती लगाउने समय हो। धरती मातालाई अब हामी खेती गर्दैछौँ, राम्रो अन्न उब्जाउनुहोस्, दैवी विपत्ति नदिनुहोस् भन्दै पूजा गरिन्छ। उधौली मङ्सिरको पूर्णिमामा मनाइन्छ। उधौली भनेको उधो, तल झर्नु हो। जाडो बढेपछि चराहरू बेसीतिर झर्छन्। यो भनेको भित्र्याइएको नयाँ अन्न आफ्ना पितृ र प्रकृतिलाई अर्पण गर्ने समय हो। यो चक्रले के सिकाउँछ भने मानिस एक्लै छैन, ऊ प्रकृतिको एक हिस्सा हो र उसले प्रकृतिको चालसँगै आफ्नो जीवन चलाउनुपर्छ। अब जाउँ यसको इतिहासतर्फ। साकेला कहिलेदेखि सुरु भयो? यसको कुनै लिखित मिति त छैन, तर किराँती मुन्दुम मौखिक शास्त्र अनुसार यसको कथा आदिम पुर्खा खोक्चिलिपासँग जोडिएको छ। भनिन्छ, धेरै प्राचीन समयमा जब किराँती पुर्खाहरूले सिकारी युग छोडेर खेतीपाती सुरु गरे, उनीहरूले महसुस गरे कि बालीनाली सप्रिनका लागि केवल मानव श्रम मात्र पर्याप्त छैन, धरती र आकाशको आशीर्वाद पनि चाहिन्छ। एउटा लोककथा अनुसार आदिम पुर्खा खोक्चिलिपा र उनकी चेली लियारी वा केही मिथकमा सुम्निमा र पारुहाङको सन्दर्भ बीचको संवाद र प्राकृतिक शक्तिको उपासनाबाट यो सुरु भएको हो। किराँतहरूले नाया, अन्नको आत्मालाई खुसी पार्न ढोल बजाएर नाच्न थाले। ढोलको आवाजले धरतीमा सुतेका शक्तिहरू जाग्छन् र आकाशबाट आशीर्वाद वर्षिन्छ भन्ने विश्वास गरिन्छ। यो पर्व किराँत सभ्यताको विकाससँगै करिब 5 देखि 7 हजार वर्ष पुरानो रहेको अनुमान गरिन्छ। के साकेला कुनै एउटा निश्चित राईले मात्र मनाउने हो? बिल्कुल होइन। राई एउटा जाति भए पनि यसभित्र धेरै भाषाहरू छन्, तर साकेलाले ती सबैलाई एउटै सूत्रमा बाँध्छ। खोटाङको हलेसी तुवाचुङ होस् वा भोजपुरको ट्याम्के मोइनु, धनकुटाको पहाड होस् वा सुनसरीको मैदान, सबै भाषी राईहरूले साकेला मनाउँछन्। बान्तावा, चामलिङ, कुलुङ, थुलुङ, खालिङ, भाम्बुले, साम्पाङ, आठपहरिया, कोयु, याक्खा लगायतका सबै 28 भन्दा बढी भाषिक समूहहरूले आफ्नै लवजमा तर एउटै।